आजको चाहिँ हौ। हेलो नमस्ते, welcome Bandana Rai भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म सन्चै छु। र म चाहिँ भर्खर उठ्दैछु, उठ्दा उठ्दै भिडियो स्टार्ट गरिरहेको छु। यहाँ कोम्पिछा पनि बोकिरहेको छु, यहाँ हातमा लिएर स्टार्ट गरिरहेको छु। भर्खर घाम लाग्दैछ, जाडोले गर्दा बिहानै चाहिँ उठ्न सकिँदैन, घाम लागिसकेको हुन्छ उठ्दाखेरि। अहिले चाहिँ म सन्दकपुर 1 निङ्गाले, निङ्गा के पो निङ्गाले होइन, रिङ्गाले डाँडाबाट चाहिँ, रिङ्गाले थाम डाँडा रहेछ कि यसको नाम चाहिँ। म चाहिँ निङ्गाले भनिरहन्छु, घरि के भनिरहन्छु। रिङ्गाले थाम डाँडाबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि यता चाहिँ निकै नै जाडो बढेको छ, जाडोले गर्दा उठ्न सकिँदैन। म चाहिँ भर्खर उठ्दैछु, बाउ चाहिँ उठेर अघि पानी लिनु जानुभएछ। पानी लिनु चाहिँ तल जानुपर्छ, फेरि टुसारो परेर सेतै छ। अनि आमा पनि अघि उठेर आगो सागो फुकिसक्नु भएछ तल। दाजुले टिका लाउँदै हुनुहुन्छ, हाम्रो धन दाजु, धनकुमार दाजु।
आजको कार्यक्रममा सबैजना आउनुभएछ गाउँबाट भनेर
आज चाहिँ सबैजना गाउँबाट आउनु भएको छ।
यो पाती
कतिजना हुनुहुन्छ भनेर मलाई चाहिँ थाहा छैन, जो सबैजनै आउनु भएको छ के, प्रत्येक घरबाटै भनौँ न हाम्रो गाउँबाट।
यो यात्रा चाहिँ लाने ठुलो आउनुहोस् गुफा, यति मन्दिरमा आउनुभएको गुफामा यो टिका त लगाउँ भनेर नि छिटो भन्दैछ। ऊ त छिट्टै मान्छे हो, हामी चाहिँ अलिक
हाम्रो जुलीकोमा
धेरैजनालाई धेरै
भोटदेखि आएको जस्तो छ, यता पो राम्रो आउँदो रहेछ त। बाङ्गा, मोती बाङ्गा
यहाँ।
के लु, यहाँ टिका लाउनेको चाहिँ लाइन हुनुहुन्छ। यता आमा, अब यता चाहिँ टिका लाउने लाइन तल तल पनि हुनुहुन्छ हौ। यता हाम्रो माइलाले पो छलेछ हौ, ढ्याप्पै आएर अगाडि बसेर।
म लाउँछु।
लु बिरु बाङ्गाको पालो आज।
है पालो होइन नि, आजको अहिले ल।
आजको चाहिँ लाइन बसेर
ए बिरुवा त कतिचोटि भइसक्यो,
आजको चाहिँ बिरु बाङ्गाको पालो। अस्ति अस्ति कतिचोटि लाउनु भयो मलाई थाहा छैन। अब बाङ्गाहरूलाई देउताले बोला बोलाई गर्नुहुन्छ, अझै पनि अस्ति पनि धेरैचोटि बोलाउनु भएछ, अझै फेरि धेरै धेरै
धेरै बोलाउनुहुन्छ देउताले त। यहाँ नयाँ नयाँ ठाउँ देखाएको देखाइ हुन्छ।
देउताको सेवा नि गर्नुहुन्छ। अनि
अब समीर
ल अब यता समीर बाङ्गाको पालो,
त्यताबाट आउनु हुँदैन नि, जाँदा चाहिँ हो।
अब माइलाको पालो आयो है। यता बाङ्गा र पुसै फेरि तलै हुनुहुन्छ।
लु।
लु ए पुसैलाई पो पहिला त, ज्वाइँ चाहिँ उहाँ मात्रै पर्नु भएछ नि त यता। अब
एकजना पर्नुहुन्छ कि पञ्च अमृतै पर्नुभएछ।
बा पुसैले कति काम छोडी छोडी आउनु भएको छ नि आज यहाँ भगवान्को दर्शन गर्नलाई।
काम त थुप्रै छ, पनि अब यस्तै पऱ्यो, के गर्नु। अझै देउताहरूले कहाँ कहाँ पुऱ्याउनुहुन्छ, म पुगेको ठाउँमा त उहाँहरूलाई बोलाएको बोलाइ गर्ने बेला भयो।
भगवान्ले बोलाउनु भएको हौ, तपाईँले होइन आमा।
पानी
लु
अनि त्यहाँदेखि के के हो तल खाजा साजा खायौँ?
खाजा साजा भइसक्यो,
हामीले त खाइ पो सक्यौँ अघि नै।
ए रसो त म त पाक्दैन त्यति बेला भनेदेखि
अघि आउनेले।
होइन, अहिले त नपकाएको, अघि पकाएको, अहिले खायौँ हामी।
एकछिनमा पकाएर खाने, त्यहाँ पाकेको चाहिँ खाइयो।
ल
हामी हिँड्यौँ भने उहाँहरू हिँड्नु।
ल लु दाजुको पालो सक्यो। अब दाजुको पालो लास्टमा, जेठ सबभन्दा दाजु पहिला आउनु पर्ने, लास्टमा आउनुभएछ हौ।
भगवान्ले देखाउनु भएको
होइन, मेरो धेरैचोटि भयो नि त यहाँ टिका लगाएँ अनि बिचरा
दाजुको कति औँपल्ट आज भन्नु त?
अब देवीले पनि रिसाउनु थाल्नु होला।
रिसाउनुहुन्न, झन् खुसी हर्ष, उहाँलाई त खुसी हुन्छ, देवीलाई पनि खुसी, यहाँ बस्ने सबैलाई खुसी।
देवीले साउनु होइन, खुसी भएर चाहिँ
ल ल
म यहाँ अब झरिहाल्छु।
उता लाने सामान
हामी चाहिँ अब बिखे भन्ज्याङतिर जाँदैछौँ। अगाडि थुप्रैजना हुनुहुन्छ, हाम्रो पछाडि पनि थुप्रै हुनुहुन्छ। म बाटो हेर्दैछु, देखाउँछु है त।
ए पछाडिको भिडियो
दाजुहरू पछाडि आउँदै हुनुहुन्छ। म फेरि भिडियो गर्दाखेरि पछाडिबाट मात्र हुँदो रहेछ के, खालि ठिकै छ केही छैन होइन दाजु? केही छैन भन्नु न हौ, म आफै भनेछु।
केही छैन, केही छैन, तल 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 अघि अलिक छिटो गर तल
नकराउनु एकछिन भिडियो।
लु त्यसो नगर्नु, फर्किनुहुन्न।
आमासँग एउटा कम्बी मात्रै छ।
छ छ हतियार अरूसँग नि हुन्छ। त्यो आधा बाटो आएर सम्झिनेलाई चाहिँ यो देवले दिउँ जस्तो लाग्छ क्या म त।
तल कुर्दै हुनुहुन्छ सबैजना खाजा चिया बोकेर। हतार अब कुर्ने अगाडि यहाँबाट चाहिँ अब हाम्रो आमा अगाडि आया हो बाटै। नजाम है नजाम दाजु, ए बाङ्गा।
भन्नुभएको थियो। त्यहाँ जाँदाखेरि त्यहाँ धेरै पोखरी नागहरूलाई चट्याङहरू हानेको त्यसको ठाउँहरू भेट्यो अनि फोहोर मैला पनि भेट्यो। त्यहाँदेखि आए पछाडि त मलाई सफा गर्नु जा जा भनेको भनिन्छ र तपाईँहरूले मेरो साथ सहयोग मागेँ।
दाजुको भारी खतरा। हाम्रो यात्रा सुरु भयो अब चाहिँ।
छिरौँ छिरौँ छिरौँ।
अलिक ढिलो भयो क्या।
हिँड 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 हिँड।
लाइन लागेर सबै।
खोइ हौ एकजना। को छ? समीर सर। ए सरले काम यहाँ।
धेरै तुषारो झन् थाल्यो हो।
यो माथि पाटे के अरे योमा पनि पाउँछ नि। उयो
मला। यस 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 खतरा देख्यो त समीर सर हिमाल।
म कुद्दैछु ल। त्यहाँ पर पनि पहिला त्यो देवी देउराली बसेको ठाउँ छ अरे, अनि बसेको ठाउँमा चाहिँ अब सरसफाइ गर्नुपर्ने थियो।
हेलो हेलो, हामी चाहिँ आज बिखे भन्ज्याङतिर जाँदैछन् है त।
गरेपछि हामी उडेर मधेसमा
सिद्धि पोखरी। म आएको थिइनँ नि दाजु।
राति।
अँ यस। शिवरण चाहिँ।
अनि किराँती तपस्या बसेको त्यो पल्लो ढुङ्गा। यिनीहरू सहयोगी होइन, यहाँ चाहिँ सत्यदेवी बास बसेको ठ्याक्कै बाख्राको मुख जस्तो त्यहाँ जिब्रो पनि हेरिन्छ नि, ठ्याक्कै जिब्रो नाक मुख। उनीहरूले चाहिँ जिब्रो ठ्याक्कै त्यो टेसु नाक।
यहाँ सत्य किराँती होइन है, उल्टो कुरा चाहिँ उता पनि नबोल्नुहोस् है भन्दैछु।
बाउले उल्टो बोल्नु
सत्य किराँती उहाँ हुनुहुन्छ।
बाङ्गा भुल्नुहुन्छ नि, मेमोरी सानो छ, 2 GB को मात्र।
2 GB।
त्यो पर किराँतीले उहिले चरुवती फिनिस गरेको थियो।
सत्ययुगको सत्य किराँतीको सत्य यहाँनिर उहाँले सत्ययुगमा 7 दिन 7 महिना 7 दिन तपस्या गरेर होम लाउनु भएको ठाउँ यहाँ सत्य किराँतीको सत्य हतियार नै यहाँ छोड्नुभएको छ। र उहाँको सत्ययुगको सत्य किराँतीको सत्य चेली मलाई चाहिँ उहाँले भन्नुहुन्छ सत्य कलियुगको सत्य, र उहाँलाई पनि मैले आज्ञा मागिहेरी मात्रै मैले यहाँको शिला पनि लगाएर म त शाखा सन्तान छोरी छोरा सबै भएको, आफ्ना आफन्त इष्टमित्र भएको, यहाँको केही मैले हतियार लाँदाखेरि मलाई कति दोष दिनुभयो भने मेरो आफ्नो आफन्त मेरो छोरा नातिलाई फेरि मैले बाचा खुवाउन आएँ। त्यति बेला बाचा चाहिँ कस्तो भयो भने मैले अक्षता राखेँ यसरी हातमा ठ्याक्कै यसो गर्दाखेरि सत्य मैले लानु हुने हो भने सत्य यहाँ मेरो सत्य शक्ति मेरो हातमा टाँसिनु पर्यो, होइन भने छोडिदिनु पर्यो भनेर मैले आत्मामा गरेर गरेँ 10 ताना यहाँ अक्षता टाँसेँ। धनकुमारलाई नि मैले गनमा दिएर अनि कट्टामा पोको पारेर अनि चाहिँ त्यहाँदेखि चाहिँ म लानु यहाँ मलाई बाहिर ठ्याक्क राखिदिनु भएको थियो हतियार।
कुदाइ त अमिलो हुँदो रहेछ आमासँग। त्यो बनाउने। खोइ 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 छिटो।
भयो अलिकति ऊ माथिबाट आउँदा हुन्छ नि फेरि यता माथिल्लोबाट आउने जस्तो जस्तो।
कहाँसम्म अब उयो
ऊ त्यो बजारमा जाने
नयाँ बजार हो जोखमारी त्यता त म त सबै ढुक्क हानेको।
होइन यो डाँडै डाँडा
लै आइपुग्यो।
यता पहिलाको वासुङ गाविस।
ए यता मान्छे आएको होला, यता पनि भेला भएको छ, दुई तिनजना हुनुहुन्छ। यहाँ सफा गर्नुपर्ने छ यता रहेछ।
यसरी पहिला पूजा पनि गर्छ।
भनेको अघि ऊ पल्लो डाँडाबाट कता हिँडेको खालि हाई गर्दै।
हाइकिङको जस्तै पनि हो यो एउटा।
हामी चाहिँ लन्च ब्याग बोकिरहेको छौँ।
म चाहिँ ऊ माथि फोकस फोकस।
सत्य देवी त सत्य नै हुन्, सत्य मानिसको सत्य साथ नै।
स्थानीय बासिन्दाहरू पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ उताकै पऱ्यौँ देउमाईतिरको। सबैजना हामी यहाँ अब भेला हुँदैछौँ। अब एकछिनपछि चाहिँ हाम्रो सरसफाइ कार्यक्रमहरू सुरु हुन्छ।
हजुर अधिकारीको हजुर चल्दैछ स्कुल।
किराँतीकै चेली छोरी परे अनि मलाई यहाँ ल्याउनु हुने किराँती गुरु नै हुनुहुन्छ र सत्यदेवी सत्य कालीनाथ हुनुहुन्छ। र मलाई घरमा नै मलाई गुफा छ एउटा गुफा, त्यहाँ गएर त बस्नुपर्छ गुफामा भनेर भन्ने आदेश गर्नुभएको थियो मेरो गुरु हजुरले। त्यसैले म यहाँ आएँ। यहाँ आएर गुफामा बसेको महिना दिन हुँदै गर्दाखेरि मलाई फेरि यहाँ हिजो अस्ति 10 गतेको दिन चाहिँ बिहिबार 10 गते पुस 10 गते बिहिबारको दिन बिहानको मैले देउता बस्नुभएको एउटा के भन्नुभएको छ भने सत्यदेवीले सत्य महादेवको स्वरूप छोड्नु भएको छ, धुप लगाउनु जा भन्ने आदेश भयो। म त्यति बेला आदेश सँगसँगै म उठेर हिँडेँ। हिँड्दाखेरि यहाँ आइपुग्दाखेरि यहाँ पनि पोखरी, म यसरी खेल्थेँ तर मलाई अहिले यस्तो राखेको छ भन्नुभयो कालीनाथले। अनि त्यसरी यता आउँदा आउँदै यता पनि मलाई छेक्नुहुन्छ, यता पनि छेक्नुहुन्छ, यता फेरि माथि गयौँ। माथि सरासर जाँदा गरी माथि पुगेर फेरि झर्दाखेरि यहाँ पनि पोखरी, यता पनि पोखरी, तपाईँहरूलाई कति के थाहा छ होइन। यहाँ पहिला पोखरी यहाँ एउटा र उता तल ठुलो पोखरी हुनुहुँदो रहेछ। उहाँहरू दिदी बहिनी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ एकदम गुहार खोजिराख्नु भएको छ यहाँ हामीलाई। फोहोर मैला, फोहोर मैला भयो हामीलाई, मैला कचेडा, मलाई उहीँ भन्नुभएको थियो कचेडामा राखेको छ हामीलाई, कचेडामा राखेको। हेर्नुहोस् है, कतै तपाईँहरूलाई यहाँ बसोबासो गर्नुहुनेलाई पिर पर्छ कि म क्षमा माग्दै मलाई देवताले जे आदेश जे वाक्य दिनुभयो त्यही नै म भन्दैछु। अनि यस्तो भनेपछि म आएँ, आउँदाखेरि त्यस्तै देखेँ। अनि मलाई पत्नी त्यो पनि उता घर भन्नुभयो। मेरो पछाडि पछाडि मेरो श्रीमान हुनुहुन्छ उहाँ, अनि मेरो छोरी अनि मेरो भतिजा, चारजना हामी हिँड्दैछौँ हिँड्दैछौँ। त्यस्तै देखियो गुफाहरू पनि देखियो, शिलाहरू एकदम डरलाग्दो कस्तो कस्तो शिलाहरू हुनुहुँदो रहेछ यहाँनिर। त्यो शिलामा चाहिँ देउताले बास गर्नुभएको थियो अरे पहिला। अब मलाई त यस्तो भन्नुभयो कि एउटा गुफामा त सत्य चेली आज आइस, तेरो बास यहीँ हुन्छ, तेरो बास यहीँ हुन्छ भन्नुभयो। अब म त्यहाँ कहाँ बास बस्ने? अनि मैले विचार चल नानी के गर्यो, तर फेरि त आउनै पर्छ आउनै पर्छ भनेर चाहिँ म गएँ। तर अलिकति यहाँ फेरि माथि त्यस्तो रहेछ, माथि चाहिँ यहाँ म जाँदा जाँदै माथिल्लो गुफामा मात्रै म जानुपर्ने भनेर हिँडेको मान्छे त्यहाँ पुग्दाखेरि मलाई त्यसो उँभो जाँदाखेरि देब्रेपट्टि तानिहाल्नुभयो, मलाई त्यता देखाउनु भयो। त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि आउँदाखेरि दुवैजना यसो भएको उहाँले त त्यसरी भन्नुभयो। आज के भन्नुहुन्छ होइन, मैले भन्ने कुरा होइन, त्यो दिनको यो कुरा। अनि मलाई के भन्नुभयो, फेरि गएर म आदेश म बस्छु, म जति जहिले पनि बस्छु, बिहान बेलुका साँझ बिहानी ध्यानमा बस्दाखेरि मलाई यहाँकै मात्रै अहिले दर्शन, यहाँकै मात्रै छुट्टो भयो, हामी मऱ्यौँ फोहोरले मऱ्यौँ भनेर भन्नु। त्यसैले तपाईँहरूलाई हामीले हतार हतार यता उहाँ दाजुहरूलाई उहाँ भाइहरूलाई बोलाएर पनि के के फोन गरेर बोलाएर अनि खबर गरिदिनुहोस्, हामी यस्तो पऱ्यौँ अप्ठ्यारोमा भनेर। अनि तपाईँहरूलाई खबर पनि भयो होला अवश्य पनि मलाई लाग्छ त्यस्तो। अनि हामीले हाम्रो गाउँको दाजुभाइ दिदीभाइ भतिजा सबैजनालाई बोलाएको छौँ, हिँड्न सक्ने जति हाम्रो तरै टाढो पर्छ, सक्ने हुने जति आउनुभएको छ। सरलाई सहमति गरौँ, तपाईँहरूलाई कस्तो लाग्छ, यो ठिक हो कि होइन, पहिला यहाँको यथार्थ के सुन्नुभएको थियो, के बुझ्नुभएको थियो, मैले देखेको कुरा यथार्थ हो होइन। यहाँ पनि मलाई यहाँ पनि दर्शन दिनुहुन्छ उहाँ त्यो भाइ नानी नबस्नु पर्ने थियो त्यो ठाउँमा। यहाँ पनि आजभन्दा निकै वर्ष अगाडि नै पहिल्यै नै एकजना साधु सन्त आएर यहाँ तपस्या गरेर बस्नुभएको देखाउनुहुन्छ। उहाँ चाहिँ किराँती होइन, रुद्राक्ष माला लाउनुहुन्छ, जटा बान्नुभएको छ, पहेँलो भेष लगाएर पूर्व फर्केर बस्नुहुन्छ, यहाँ चाहिँ यसरी देखाउनुहुन्छ। अनि हामी सबैजना भएर यहाँ हामी म आएर जहिले धुपपाती गर्ने के गर्ने गर्दा हुँदैन, तपाईँहरूले सबैभन्दा गर्नुपर्छ, सबैभन्दा तपाईँहरूले यहाँ तपाईँले सबै कतै कतै बुढापाकाहरूबाट जेठा मानिसहरूबाट सुन्नु पनि भएको हुनुपर्छ, यहाँ यस्तो थियो है, पहिला हिँड्दा यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो भनेर।
त्यो थियो एकजना
अनि माथि अब यहाँ भन्नुभयो सिद्धि के अरे माथि तिम्बुङ पोखरी पठाउनु भयो, उहाँलाई सबै मान मनितो सम्मान गर्न मात्रै जाने, मलाई पनि त्यहीँ त्यसो गरेर आइज भन्नुभयो। मलाई चाहिँ के आदेश भयो त भन्दाखेरि त्यहाँ तिम्बुङ पोखरीको दर्शन गर, दुईवटा झन्डा लिएर जा, एउटा त्यहीँ फरेर एउटा लिएर तेरो घरको मन्दिरमा फरेर। यो चाहिँ किन भन्दाखेरि नेपाल जोगाउनुहोस्, यो नेपालको झन्डा फहराउन लाउनु भएको थियो। अहिले पनि जोडी नेपालको झन्डै राखेको छु मैले, त्यहाँ पनि नेपालको झन्डै। अनि कि चाहिँ मान मनितो सम्मान गर्ने ठाउँमा, कि चाहिँ सरसफाइ गर्ने ठाउँमा पठाउनु, कि चाहिँ अहिलेसम्म मलाई पानीको मुहान भएको ठाउँमा पनि पठाउनु भयो। अनि देवी पूजा त गरिराखेको, तर देवी अर्कै हुनुहुन्छ, अर्कैको नाम काटेर पूजा गर्ने हो, त्यस्तो ठाउँमा त्यो नगर भनेर पठाउनु भयो। पानीको मुहान चाहिँ एकदम लुछाचुँडी गरेर हाम्रो गाउँघरमा हामी मानिसहरू यति यति राम्रो यति राम्रो बानी राम्रो हुन्छ कि, अनि एउटाले पानी खायो भने अर्कोले अलि माथि खाने, अर्कोले माथि पाइप घुसार्ने चलन हाम्रो।
हुन्छ, आउनुहोस् त।
अनि त्यहाँ पनि एउटा पानीको मुहानमा चाहिँ त्यस्तै रहेछ, त्यहाँ जा जा भन्नु हामी मरिसक्यौँ भन्नुभएको थियो, जाँदा त साँच्ची त्यस्तै रहेछ। अनि उहाँ पानी खाने दाजुभाइ दिदीबहिनीहरूलाई त्यही कुरा मैले भनेँ, जे मलाई आदेश आएको थियो त्यही भनेँ, मैले त के भन्ने र, उहाँले बनाउनु पनि भयो होला भन्छु, पछाडि चाहिँ गएको छुइनँ। यस्ता यस्तै छ, तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ पनि अलिक बेपत्तै हुनुभएछ देवी देवताहरू, त्यसरी नै मलाई दर्शन दिनुभएको छ। तपाईँहरूलाई कस्तो लाग्छ, गरौँ नगरौँ?
त्यो होइन, गर्नै पर्छ, राम्रै हो तपाईँले भन्नुभयो।
हामी एक प्रकारले सरसफाइ सबै गरेर त सक्दैनौँ अब, तर साङ्केतिक रूपमा हामीले चाहिँ अब बोतलहरू के छ, फोहोर मैलाहरू यसो टिपन गरेर यसो राख्ने, यो क्षेत्र चाहिँ अलिकति संरक्षण गर्ने भन्ने टाइपको हाम्रो मानसिक साङ्केतिक रूपमा आज कुरा गर्छौँ।
सुरुवाती गर्ने।
तर यो म लिपिबद्ध गरेको छैन होइन। तर पनि के हो भने हाम्रो सरसफाइ गर्ने आज गर्छौँ, मन कुरा गर्छौँ, यो आज आगामी दिनहरूमा सरसफाइ गर्ने भन्ने हाम्रो मानसिकता बन्छ। अब त्यसो त अब सबै सफा त सफै छ आफै प्राकृतिक रूपमै, तर प्राकृतिक रूपमा सरसफाइ रहँदा रहँदै पनि के हो भने हामी हाम्रा उपस्थितिहरूले काहीँ न काहीँ हाम्रा केही न केही हामीबाट विसर्जित वस्तुहरू त्यहाँ पुग्छ देवस्थान देवस्थल भएको स्थानहरूमा। त्यसलाई चाहिँ नि हामीले संरक्षण गर्न सकियोस् अथवा मानसिक रूपमा हामी तयारी बनौँ भन्ने हो। आज चाहिँ सङ्केत मात्रै हामी सायद सरसफाइ गर्छौँ। त्यही कुरा माताजीको हो भन्ने मलाई लागेको त्यही बमोजिमको लेखेको छु होइन। तपाईँहरूले आफ्नो नाम अलि पछाडि भनिदिनु होला, म टिप्छु र सही पनि गर्नु होला। र लेखेको कुरा चाहिँ म पढेर सुनाउने अनुमति चाहन्छु। नगरपालिका वडा नम्बर 2 चित्रे मन्दिरका माता श्री बनिला राईज्यूले गुफा साधना एक महिना अघिबाट यहीँ पाँचथर जिल्ला र इलामको बोर्डर लाइन मध्ये इलामको पाटेनागी क्षेत्रमा पर्ने किराँती गुफाबाट गुफा साधना गर्दै रहँदा प्राप्त दूरदर्शनबाट निर्देशित भई आजैको मितिमा विभिन्न देवी देवताको देवस्थल रहेको स्थानहरूमा सरसफाइ गरी पूजा आराधना गर्ने, यदि सरसफाइ गरी पूजा विधिपूर्वक गर्दा मानव जातिकै कल्याण हुने भएकाले साङ्केतिक रूपमा पाँचथर जिल्लाको फिदिम नगरपालिका 14, देउमाई नगरपालिका 2, सन्दकपुर गाउँपालिका 1 इलामतर्फको स्थानीयवासीको उपस्थितिमा सरसफाइ कार्य सम्पन्न गर्ने गरियो र आज आगामी दिनमा पूर्ण रूपमा सरसफाइ गर्ने समेत सरसल्लाह गरी यो उपस्थितिमा सही छाप गरी लियौँ।
यसमा सन्दकपुर एकको पनि
यति मात्रै भयो। सन्दकपुर 1 भने
त्यो देउमाई दुईको मात्रै।
देउमाई 2 सन्दकपुर 1 भने यति मैले लेखेँ। यसलाई अब म पनि अब गाउँले मान्छे नै हो, लेख्दा राम्रो भएन होला, तर बुझौँ राम्रो, यति बुझौँ।
होइन, ठिकै छ, राम्रै छ,
र साङ्केतिक रूपमा अब हामी यतिजना भेला भयौँ, दाजुभाइ जो जो हाम्रो नातागोता साइनो जे छ, अब आज चाहिँ हामी माताले देखाउनु भए अनुसार गरौँ र पछिल्ला दिनहरूमा के के गर्न सकिन्छ। हामी अब जस्तो हामीले दर्शन गर्ने जो मन्दिरहरूमा के अरे देवस्थलहरूमा पूजा आराधना विधिपूर्वक आज त सङ्केत मात्रै गर्छौँ नि, जो माताले अब कसरी गर्ने भनेर पछिबाट त उहाँले पनि सिकाउनु होला अथवा कोही मार्फत हामीलाई सिक्दै जाउँला।
अझ लाइन मात्रै
त्यसमा चाहिँ बा मन्दिर बनाउनु पर्छ कि बा घेराबारा गर्नुपर्छ कि होइन, बा चाहिँ तारबार गर्नुपर्छ कि बा चाहिँ यसो घारा घोचाले बारबेर गर्नुपर्छ कि होइन, बा हाम्रा पशुहरू चाहिँ यसो बारबेर गर्नुपर्छ कि के गर्न सकिन्छ, त्यो चाहिँ हो आउने दिनमा गर्दै जाने होइन।
सुगर सफा र त्यो वस्तु नपस्ने चाहिँ हुनु पर्यो।
आजै त सबै पूर्ण हुन सक्दैन होइन, तर अब हाम्रो चाहिँ जति पनि अब हाम्रा विसर्जित हामीबाट भनौँ न विसर्जित वस्तुहरूलाई चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ पछिल्ला दिनमा आउँछ नै, तर आज चाहिँ मात्रै साङ्केतिक रूपमा हामीले गर्नुपर्छ नै होला।
आज त भन्न सकिँदैन।
यति मैले लेखेँ, कसो होला?
सही सही, राम्रै छ।
त्यसो भए तपाईँहरू आफैले तपाईँहरूको नाम भनिदिनुहोस्, मलाई आउँदैन होइन।
ए यताबाट राम्रो आउँदो रहेछ, मैले उताबाट गएँ।
भिडियो मेकर हो नि त नि हामी, तर हामी नहाल्ने मात्रै हो।
यस यस, यताबाट हामी स्थानीय, यहाँको स्थानीय है दाजु बाङ्गा सन्दकपुर 1 को र पाँचथरको पनि अलिअलि हुनुहुन्छ होला, पाँचथरपट्टिको पनि सिमाना
यहाँको स्थान पाँचथर फिदिम नगरपालिका 4 का हुनुहुन्छ।
यताबाट हुनुहुन्छ, पाँचथर र इलामपट्टि। अनि हामी चाहिँ देउमाई नगरपालिका इलामबाट छौँ। यति भेला भएछौँ नि। कोही कोही यहाँ चाहिँ आमाले अब टिका लगाइदिँदै हुनुहुन्छ, यहाँ स्थानीयलाई गुफाको टिका। आमा र बाउ त्यता जाँदै हुनुहुन्छ, अरू अरू यता आउँदै हुनुहुन्छ। जस थुप्रैजना हामी भेला भयौँ। यहाँ यतैको उहाँहरू हुनुहुन्छ, अरू तल पनि हुनुहुन्छ डाँडामा, खासै देखिँदैन रहेछ हौ। जस थुप्रैजना हामी भेला भयौँ, धेरै खुसी लाग्यो क्या। आफ्नो ठाउँको देवस्थलहरू जोगाउन, देख्न, हेर्न, कहाँ के छ थाहा पाउनको लागि चाहिँ सबैजना धेरैजना आइदिनु भयो। तर धेरै धेरै खुसी लाग्यो, एकदम धेरै खुसी। चिसो पनि छ, यस्तो बच्चाहरू लिएर पनि आउनु भएको छ धेरैजनाले, एकदम बुढो मान्छेहरू पनि हुनुहुन्छ, बिरामी मान्छेहरू पनि हुनुहुन्छ, सबैजना आउनुभयो। यसरी बच्चाहरू पनि लिएर आउनु भएको छ। ल यतातिर आइपुग्यौँ हामी चाहिँ।
सिक्कल चाहिँ बोकेन कसैले?
सरसफाइ हुँदैछ, बोतलहरू हाल्नु भएको रहेछ यस्तो चेपमा। यहाँनिर अब यहाँको तुम्बाहरूले सफा गर्दै हुनुहुन्छ। सफाइ हुँदैछ यहाँ, लगभग अलिअलि सरसफाइ भइसक्यो। यहाँ बिच बिचतिर बोतलहरू थियो, त्यो निकालेर फ्याल्यो। अब हामी अर्को ठाउँ जान्छौँ। आउँदै हुनुहुन्छ टन्नै तलतिर। ल पुसै जाम, पुसै आइसक्नुभयो। आमा अगाडि, राजदाजु, बाउ, विदेश बाङ्गा पुसैहरू पनि हिँड्नुभयो अब अगाडि। अब हामी त्यहाँ अर्को ठाउँ पुग्न लाग्यौँ। उकालो हिँडेर सास बढेर केही छैन हौ।
त्यो माथितिरको सरसफाइ सकेर झर्दैछौँ। यता माथि आमा त्यहाँ लट्ठी टेकेर झर्दै हुनुहुन्छ, अरू पनि यता झर्दै हुनुहुन्छ, कोही तलै पुगिसक्नुभयो। तलतिर डाँडातिर अलिक जुम गरौँ, हुस्सुले गर्दा खासै देखिँदैन रहेछ।
हजुर।
आउँदैछ आउँदैछ, दुई भइसक्यो, कतिखेर घर पुग्नु?
ठुलो निकाले मेरो
नाक मात्रै।
पर्दैन तिमीले खरानी दस्नु हे सत्य चेली, तिमीले पर्दैन खरानी दस्नु हे सत्य। म एक्लै हुँदा पनि भन्नुहुन्न। ए सत्य पाँच कन्या देवी भनिकन हामीलाई त नामै लाउँदैन, नामै लाउँदैन। हाम्रो नाममा त एउटा धुप पनि जलाउँदैन।
अब यहाँको जनमान्छेले, जनशक्तिले, यहाँका बासिन्दा, यहाँका जनताहरूले मानमनितो गर्नेछ, मन दुःख नगरिदिनु होला र
हामीलाई नाम नष्ट नष्ट नष्ट। तर हेर सत्य युग आउँदैछन्, पर्खेर बस, पर्खेर। केही पनि खोज्नुहुन्न,
पाँचै बहिनीलाई।
बाघहरू के के तस्करहरू लाग्नु पनि यस्तै उ नगर्दा त लाग्ने हो। हो नि त, वस्तु भए बिगार गर्ने यो हो नि त। क्षति हुने, बिगार हुने, वस्तु भाव।
उड्कीले चस्मा टाउकोमा पनि लागेको छ आसी।
योलाई चाहिँ अलिकता घेराबारा बरु होइन।
हामी जाउँ अब, सक्यो नि त होइन दाजु? धुपपाती गरेर चाहिँ आइहाल्नुहुन्छ नि त्यसमा। यति मात्रै हो।
तपाईँले यो चिनाहरू राम्ररी हेर्नुहोस्, यहाँ त वरिपरि आउनुभएको। म माथि अपराध सम्झेर काहीँ केही कुरा उठाउनु भयो भने सत्य तपाईँले लिएर आउनुहोस्। म बसेको गुफामा, मेरो घरमा उनीहरूलाई म देखाइदिन सक्छु, मैले देखाउँदिनँ, मेरो गुरुले देखाउनु। मेरो गुरुले। कसैले उठाउनु भएछ भने होइन, तपाईँले आउँदै चलाउँदै उहाँलाई मानमनी त पुगिरहेछ।
यहाँ माथि बस्छ।
अलिकति यताउता बनाउनु भयो
जम्मै हटाउनु पर्यो नि त।
सत्य तपाईँले
सजिलो छ बार्नु पनि।
हामी अब यस्तो जाउँ। त्यो मलाई किराँतीले भन्नुभएको छ, त्यहाँ चाहिँ विचित्र दुई व्यक्तिको देख्नुभयो अरे। अनि किराँती माथि टाकुरामा बसिराख्नु भएको रहेछ। मलाई भन्नु हुँदाखेरि चाहिँ साह्रै भएन भनेर यस्तो कुम हल्लाइदिनु भएको अरे। तर त्यसमा असत्य मात्रै भएन, सत्य पनि गए। मैले त्यो गरेँ तर असत्य पनि गएँ, तर सत्य असत्य त मैले फ्याँक्नु नै थियो भन्नुहुन्छ। कुम मात्रै हल्लाइदिनु भएको अरे, दाहिने कुम हल्लाइदिनु भएको। तपाईँहरू हामी तपाईँ
अरूले लायो त्यहाँ।
सत्ययुगमा सत्य
अहिले निकाल्ने कोसिस गरौँ पन्जा लाएर।
यो गर्नुपर्छ। यहाँ वरिपरि, यहाँ बोट वरिपरि हुने, यहाँ बास हुने मान्छेहरू तपाईँहरू हुनुहुन्छ हुनुहुँदैन? यो चाहिँ सत्य आदेश। सत्य शिव पार्वतीले सत्ययुगमा सत्य गुफा।
ऊ तल हुनुहुन्छ वीरेन्द्र।
खेलाची नठानु, खेलाची नखानु। ए सत्य सत्य, यहाँ कोहीजना हुनुहुन्छ कि यहाँ नजिकमा हुनुहुने आउनुहोस्। मैले भन्दैछु, मलाई केही तपाईँहरूलाई केही वचन आएछ भने ममा ल्याउनुहोस्, ममा ल्याउनुहोस्।
नजिकमा हुने
नाग सत्य काली नाग सत्य छ है, सत्य साथ। अब त कलियुगको अन्त्य हुँदैछ, अन्त्य हुँदैछ। सत्यको सत्य यथार्थता, सत्य सुरु, सत्य पैदा हुँदैछ। अब हेर्नुहोस्, यहाँ
शिव पार्वती गुफा बस्नुभएको, सत्ययुगमा गुफा बस्नुभएको गुफा यो चाहिँ सत्ययुगमा शिव पार्वती गुफा बस्नुभएको ठाउँ रहेछ। यहाँ चाहिँ मान्छेहरूले मरेको के पशु हाल्नु भएको रहेछ, त्यही भएर यहाँ सफा गर्न छिर्दै हुनुहुन्छ।
सत्ययुगमा सत्य देवता सत्य गुफा बस्नुभएको ठाउँ गुफा। सत्य सत्य।
जुत्ता नखोली बस्दा हुने
जुत्ता नखोली बस्नुहोस् न, अहिले यस्तो छ, भोलि पर्सि सफा गर्नुहोस्।
सिसाहरू छ कि जुत्तासँगै पस्नु है।
शिव पार्वतीको यहाँभित्र गुफा नै हुनुपर्छ। गुफा होइन, शिला हुनुपर्छ।
शिव पार्वती,
शिव पार्वतीको शिला नै हुनुपर्छ।
उतै गएको छ अरे। दुईटा ढोका रहेछ नि त हौ यहाँ त। अनि
दुईटा ढोका छ अरे।
होइन हौ, यता चाहिँ दुईटा ढोका हौ, दुईटा ढोका रहेछ नि बाजे होइन?
यताबाट बसेको होइन?
यहाँ किनभने यहाँ यो चमेरा बस्थ्यो कि, चमेरा निक्लिँदा चाहिँ त्यहाँ पसेर मैले
लु यस्तो यहाँ छ भने यो लेख्दा ल बस्छ लुङ्गा अथवा अरे।
औ माथिल्लो के झर्छ क्यारे?
नछुने यहाँ।
त्यहाँसम्म ठोकिँदैन के मान्छे? कहाँ कहाँ छ हो ढोका?
यहाँ पर
मान्छे पर गएको छ त।
हो रहेछ यहाँ त डेन्जर खुल्ला रहेछ, भित्र दुईटा रहेछ तल।
यस्तो चेप रहेछ नि भाइ, हेर्नु त यता तल झन्।
यता पनि मान्छे पसेको छ।
मैले पनि त।
कस्तो खतरा रहेछ नि।
यता पर पनि छ।
यहाँ त
त्यहाँदेखि उता पनि छ, माथिल्लो स्टेप पनि परेछ त उतादेखि। त्यहाँ माथिल्लो स्टेप पनि रहेछ हौ। हजुर।
यहाँ बडामा हाल।
अलिक ठुलो मोटो चाहिँ नछिरौँ है।
यहाँ त चाहिँ कस्तो छ?
यो चाहिँ फाल्टै बोकिराख्नु
रोटीमा लगाइराख्नु भरे वारपार हुन्छ फेरि बुढी। को छिरीको हो यता तल फेरि?
त्यहाँ सुक्रा छ। त्यतै बस्ने कि नाति आउने हो?
यता उँभो चाहिँ हेरियो।
त्यो वरपरै नै हो, तर सानो रहेछ क्या। अरू ठाउँ चाहिँ यस्तै यस्तै हुन्।
यहाँ चाहिँ अप्ठ्यारो।
एक्लै चाहिँ आँट पुग्दैन नै बस्नु।
होइन, यो ढाड दुलो चाहिँ त्यहाँबाट ऊ चाहिँ गर्थ्यौँ कि यता बसिएको चाहिँ थिएन। आज हो म पनि।
यो पनि निकै गहिरो छ है यताको।
कालीनाथ सत्य शक्ति, सत्य कालीनाथ, सत्य शक्ति, सत्य देवता, सत्य शक्ति,
खाजा खाने कार्यक्रम भइरहेछ यहाँनिर। यता यहीँनिर बोटुको के हुँदैछ होला नि। खाजा चाहिँ फेरि खतरा पकाइ हाम्रो सरसफाइ कार्यक्रम सकेर चाहिँ यता दाजु यतातिर, यता तुम्बा दाजुभाइहरू खाँदै हुनुहुन्छ यतातिर बसेर।
यस्तै छ चम्ची चाहिँ यही भन्ज्याङमै कम्पनी।
ल हामी चाहिँ सरसफाइ कार्यक्रम सकेर फर्किँदैछौँ। बिरुबाङ यता नजिक वीरबहादुर
के को वीरेन्द्र?
वीरेन्द्र रुङमाहाङ राई, धनकुमार सिप्तुङखा, सबै रुङमाङ। अनि उहाँ अगाडि चाहिँ ऊ हुनुहुन्छ साम्पाङ। ल फर्किँदैछौँ पनि, फर्किँदै पनि हल्का मैले चाहिँ भिडियो बनाउँदैछु। मेरो भिडियो त लामो त लामो हुन्छ होला, अब हेर्छु कस्तो हुन्छ। यस्तो राम्रो छ, घुम्न आउनुपर्छ साथीहरू, हेर्नुहोस् यो ठाउँमा। गुफा निस्किने बाटो चाहिँ यस्तो उकालो छ है। उस्तै त्यस्तै मान्छेलाई चाहिँ निस्किनु अलिक गाह्रो गाह्रै हुन्छ। त्यही भनेर मात्रै हो मान्छेहरू हिँड्नु हुने, तर कतिजना मान्छेहरू आउनुहुन्छ हौ यहाँ आएपछि फर्किँदै मन लागेन भन्नुहुन्छ। आमा निस्किँदै हुनुहुन्छ। मैले चाहिँ हाम्रो सरसफाइ कार्यक्रमको भिडियोहरू चाहिँ मैले आज मात्रै इन्ड गर्न लागिरहेको छु। मैले इन्ड पनि माथि गर्न बिर्सेछु, अहिले मात्रै गर्दैछु, सरी सबैजनालाई। अनि हाम्रो देउमाई नगरपालिकाबाट अनि पाँचथर फिदिमतिर अनि सन्दकपुर एकतिरबाट जो जो सरसफाइको लागि आइदिनु भयो, हाम्रो आमाको कुरा सुनेर आमाले चाहिँ देउताको सुन्नुभयो, देउताले भनेको कुरा, अनि आमाले चाहिँ हामीलाई भन्नुभयो, हामी सबैले मानेर आइदिनु भयो। उहाँलाई धेरै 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 धन्यवाद। हरेक कुरा विश्वास गरेर एउटा आस्था भएको कारणले त सबैजना आइदिनु भयो नि त होइन। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो काम आफ्नो हरेक कुरा छोडेर आइदिनु भयो। त्यही माथि रात पनि पर्यो, काम गर्दा गर्दै यता त्यता गर्दा गर्दै राति भयो। यता हाम्रोतिर देउमाईतिरको दाजुभाइ दिदीबहिनी काका काकीहरू आइपुग्न त अझ राति नै भयो होला जस्तो लाग्छ मलाई। म चाहिँ माथि नै बसेको कारणले कतिखेर आइपुग्नु भयो भनेर मलाई त्यति थाहा छैन। उहाँलाई पनि फेरि पनि मुरी मुरी धन्यवाद भने मैले भिडियोबाटै। अब भेटमा पनि म सायद भन्छु होला, भने पनि नभने पनि होइन, भिडियोबाटै धेरै धेरै धन्यवाद। अब फेरि आउँदो दिनहरूमा के के काम आउँछ, कस्तो कस्तो के के आदेश आउँछ हाम्रो आमाको देउताबाट र हाम्रो आमाले गर्नुपर्छ भन्नुहुन्छ, फेरिको कामलाई पनि साथ सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ अहिले चाहिँ म भिडियोबाट बिदा लिन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।